नमस्कार, एनटिभी प्लस हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई कार्यक्रम यङ अचिभरमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेर समाजका लागि केही योगदान पुर्याउँदै आइरहनुभएका युवा व्यक्तित्वहरूसँग उहाँहरूले गर्नुभएको सङ्घर्ष, पाउनुभएको सफलता र जुन क्षेत्रमा रहेर उहाँहरूले समाजको लागि केही सकारात्मक योगदान पुर्याउँदै आइरहनु भएको छ त्यो विषयवस्तुमा पनि रहेर हामी कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज पनि हामीसँग हुनुहुन्छ विद्यार्थी नेता डेभिड घले। आउनुहोस्, आजको कार्यक्रममा उहाँसँग कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे।
हस्, धन्यवाद, नमस्ते।
डेभिडजी, केमा व्यस्त हुनुहुन्छ अहिले?
म खास गरी पछिल्लो समय यो हाम्रो शिक्षा क्षेत्रको सुधार शैक्षिक योजनाहरूलाई लिएर खास गरी मेरो जिल्लाको उत्तरी धादिङको रुबी भ्याली गाउँपालिका लगायत विकट ठाउँहरूमा जुन शिक्षा क्षेत्रमा भइरहेको अथवा त्यहाँको चाहिँ नि विद्यार्थी अभिभावकहरूले बेहोर्नु परेको समस्याहरूलाई केन्द्रित भएर त्यसमा हामीले सुधारका कामहरू गरिराखेका छौँ। शिक्षामा लामो समयदेखि काम गरिराखेको विज्ञहरूसँग, थिङ्क ट्याङ्कहरूसँग बसेर स्थानीय सरकारसँग चाहिँ नजिक रहेर त्यहाँको शिक्षालाई, शैक्षिक अवस्थालाई कसरी सुधार्न सकिन्छ भन्ने उद्देश्यले अहिले हामी त्यहाँ चाहिँ केन्द्रित भएर काम गरिरहेका छौँ।
जस्तो तपाईँले अहिले चाहिँ निरन्तर रूपमा शिक्षा क्षेत्रलाई नै यहाँले चाहिँ फोकस गरेर लागिरहनु भएको छ। यहाँ चाहिँ नेभी सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यो नेभी सङ्घको केन्द्रीय सदस्य भइराख्दाखेरि यहाँले विभिन्न समस्याहरूलाई उजागर गर्दै, विभिन्न समस्याहरू लिँदै यहाँले चाहिँ विशेष गरी धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकालाई फोकस गरेर यहाँले शिक्षा सम्बन्धी धेरै योजनाहरू बनाउनु भएको छ।
हजुर,
पछिल्लो समय चाहिँ के के काम गर्नुभयो त यहाँहरूले?
पछिल्लो समय हामीले खास गरी यो 62-63 को जनआन्दोलनपछि त्यो बेलाको हाम्रो उत्तरी धादिङको शैक्षिक अवस्था, शिक्षा क्षेत्रको जुन बिजोक एउटा चाहिँ परिस्थिति हामीले बेहोरिरहेका थियौँ। पछिल्लो समय यो भूकम्प, पेन्डेमिक हुँदै आजको दिनसम्म आइपुग्दाखेरि त्यस ठाउँमा विभिन्न सरकारी गैर सरकारी निकायहरू र यो पर्यटन इन्डस्ट्रीमा लागेका टुरिज्म इन्डस्ट्रीका हाम्रा अग्रजहरूको सहयोगमा हामीले दात्री निकायहरूलाई पनि आह्वान गर्ने, त्यसपछि गएर त्यहाँको शैक्षिक अवस्थालाई कसरी एउटा चाहिँ नि राष्ट्रिय स्तरको शिक्षाको रूपमा चाहिँ नि जस्तो तपाईँको सहर बजारको विद्यार्थीहरूले जसरी शिक्षामा पहुँच राख्दछ अथवा सहर बजारमा चाहिँ नि विकसित ठाउँका विद्यार्थीहरूले जुन सुविधा, सेवा सुविधाहरू प्राप्त गरिरहेका छन्, त्यस्तो खालको कम्तीमा त्यो स्तरमा हामीले शिक्षालाई उकास्नको लागि कसरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने विषयमा हामी एकदमै विहङ्गम कोणहरूबाट छलफल गऱ्यौँ। त्यो छलफल पश्चात अहिले हामीले प्रत्येक विद्यालय मावि, उच्च माविहरूमा गएर कम्तीमा हामीले समाजमा सफल, जस्तो अहिले यङ अचिभर्सले जसरी यो कार्यक्रमहरू तपाईँहरूले गरिरहनु भएको छ, त्यसरी नै हामीले समाजमा सफल, असफल अथवा सङ्घर्षका जो उदाहरणहरू छन्, मानकहरू छन्, त्यो विद्यार्थीको बिचमा गएर पनि हामीले भन्ने गरेका छौँ। त्यो कुराहरूलाई पनि हामीले उहाँहरूको बिचमा राख्छौँ। सँगसँगै जुन पाठ्यक्रमहरूमा भएको एरर्सहरू, हिजो हामीले जुन परम्परागत ढङ्गको शिक्षा हामीले चाहिँ त्यहाँ चाहिँ हामीले
लिइरहेको थियौँ अथवा
हजुर त्यो परम्परागत शिक्षालाई हामीले सुधार्ने कुराहरूमा खास गरी पछिल्लो समय हामीले अहिले हामी जस्तो युवाहरूले पनि शिक्षा क्षेत्रलाई अथवा समाजको विभिन्न पक्षहरूलाई हामीले हेर्ने हो भने खास गरी हामी धेरै जस्तो इतिहासमा केन्द्रित भएर हाम्रो पुर्खाका, हाम्रो इतिहासहरूको गाथा गाएर मात्रै हामीले हाम्रो शिक्षालाई चाहिँ हामीले त्यसरी अगाडि बढाएको रहेछौँ भन्ने कुराहरू आज हामीले फर्केर हेर्दा त्यो देखिन्छ।
अवश्य पनि।
तर आजको प्रतिस्पर्धाको दुनियाँमा, आजको यो डिजिटल युगमा यो जसरी एआईको जुन रेभोल्युसन छ, त्यो रेभोल्युसनलाई कम्पिट गर्नको लागि के गाउँ गाउँका दूरदराजका विद्यार्थीहरू, गरिबका बच्चाहरू चाहिँ अब सक्षम हुन सक्छ कि सक्दैन, अथवा उनीहरूलाई यो जुन एउटा ग्लोबलाइजेसन सँगसँगै यो आधुनिकताको चाहिँ नि तपाईँको यो जुन चरम विकास छ त्यसलाई हामीले एउटा प्रतिस्पर्धीको रूपमा अगाडि बढाउनको लागि चाहिँ हामीले कति योगदान गर्न सक्छौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यसका निम्ति हामीले विभिन्न विकसित मुलुकका युनिभर्सिटीका विद्यार्थीहरूलाई समेत हामीले बोलाएर कम्तीमा 10-15 दिन भोलिन्टियरली उहाँहरूलाई हामीले पढाउन लगाउने, त्यहाँका शिक्षाका मोडलहरू, त्यहाँका विद्यार्थीहरूले त्यहाँका चाहिँ नि शिक्षाका चाहिँ नि प्रणालीहरूलाई कसरी चाहिँ नि सुधार गर्न सकिन्छ अथवा पढाउने तौर तरिकाहरू कस्तो हुन सक्दछन् भन्ने विषयमा पनि हामीले उहाँहरूलाई यो विषयमा सुसूचित गराउने र बेला बखतमा हामीले एउटा शैक्षिक अभियानहरू जस्तो गरेर हामी गाउँ गाउँमा गइरहेका छौँ।
रुबी भ्याली क्षेत्र भौगोलिक हिसाबले चाहिँ अलिकति काठमाडौँबाट अलिकति टाढा, अलिकति विकटको हिसाबले हामी हेर्छौँ र त्यहाँको शिक्षा नीति अथवा शिक्षा क्षेत्रलाई परिवर्तन गर्नको लागि यहाँहरूले शिक्षा क्षेत्रमा रहेर काम गरिरहनु भएको अवस्थामा चाहिँ विगतको तुलनामा र यहाँहरूले विभिन्न अभियानहरू चलाइसकेपछि चाहिँ त्यहाँको परिवर्तनहरू चाहिँ केही रूपमा पक्कै पनि भयो होला। यहाँहरूले चाहिँ कस्तो खालको महसुस गर्नुभयो?
होइन, स्वाभाविक रूपमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान पश्चात 62-63को जुन राजनीतिक परिवर्तनपछि जसरी हाम्रो शासकीय स्वरूपहरूमा परिवर्तन भयो, जसरी हामी सङ्घीय संरचनामा गयौँ, सङ्घीय संरचनामा गइसकेपछि विकास निर्माणको पूर्वाधारहरूलाई हामीले साबिकका गाविसहरूलाई एकत्रित गरेर अथवा गाभेर भनौँ, तिनवटा चाहिँ नि गाविस तिप्लिङ, सेर्तुङ, लापालाई चाहिँ हामीले रुबी भ्याली नामाङ्करण गऱ्यौँ। रुबी भ्याली नामाङ्करण गर्ने सन्दर्भमा पनि हामीले पर्यटन इन्डस्ट्रीमा काम गरिरहेका अग्रजहरूसँग, त्यहाँका विज्ञहरूसँग र यो गाउँपालिकाले सुदूर भविष्यसम्म चाहिँ कस्तो खालको सम्भावनालाई चाहिँ नि भोग्दछ भन्ने हिसाबले पनि हामीले त्यो रुबी भ्याली नामाङ्करण गऱ्यौँ। त्यसपछि विकास निर्माणको सम्पूर्ण गतिविधिहरू पालिका केन्द्रित हुँदाखेरि अहिले शिक्षा क्षेत्रमा लगायत तपाईँको विकासको मेरुदण्डको रूपमा चाहिँ सडकलाई हामीले बढी प्राथमिकता दिएका छौँ।
ओके।
किनभने त्यो बेलामा हामी धादिङ जिल्ला भएर पनि अहिले हजुरले धादिङ जिल्लाको कुरा गर्नुहुन्छ भने यो नागढुङ्गा कटेपछि नै हामी धादिङ सुरु गर्छौँ। तर के छ भने धादिङ जिल्लाको त्यति नजिकको पर्यटकीय गन्तव्यको रूपमा हामीले अन्तर्राष्ट्रिय बजारमा चिनाउन सक्ने एउटा प्राकृतिक हिसाबले अत्यन्त सुन्दर त्यो गाउँलाई, त्यो ठाउँलाई हामीले चाहिँ अझै पनि यो रुबी भ्याली निकै टाढाको ठाउँ हो, यो हामीले कर्णाली, धादिङको कर्णालीको रूपमा चाहिँ चित्रित गरिरहेका रहेछौँ मान्छेहरूले खास गरेर।
हो, पक्कै पनि।
त्यस कारणले गर्दाखेरि अब हामीले हिजो हामीसँग सडक थिएन, विकासका पूर्वाधारहरू थिएनन्, पर्यटन उद्योगका चाहिँ साथीहरूलाई सुरक्षाको प्रत्याभूति छैन भन्ने लाग्थ्यो। तर आज हामीले निर्धक्कसँग भन्न सक्छौँ त्यहाँ पर्यटनको प्रचुर सम्भावना छ, प्राकृतिक सौन्दर्यताको कुरा, त्यसपछि गएर त्यहाँको सुरक्षाको कुरा र त्यसले धादिङ जिल्लालाई मात्र नभइकन सिङ्गो देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि रुबी भ्याली गाउँपालिकाले त्यो एउटा चाहिँ नि जिल्लाको देशको गरिमालाई चाहिँ नि प्रदर्शन गर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि पहिलाको तुलनामा त अहिले पछिल्लो समय रुबी भ्यालीको एकदमै राम्रो विकास पनि भइरहेको छ र देशभित्रकै पर्यटकहरू पनि धेरै जाने, धेरै पर्यटकको घुइँचो पनि त लाग्न थालेको छ पछिल्लो समय आएर।
हजुर,
र फेरि अर्को कुरा, यहाँहरू चाहिँ युवा नेता भएर काम गरिराख्दाखेरि युवा विद्यार्थीहरूको विभिन्न समस्याहरूलाई उजागर गर्दै गर्दाखेरि हुन त यो रुबी भ्याली क्षेत्रको मात्र पक्कै पनि होइन, यो देशकै समस्या हो। रुबी भ्याली क्षेत्रको युवाहरू पनि धेरै बाहिरिनु भएको छ, विदेशिनु भएको छ। यति ठुलो पर्यटक सम्भावना बोकेको ठाउँ यहाँहरूले रोक्नको लागि चाहिँ प्रयासहरू चाहिँ कतिको भइरहेछ?
होइन, यो युवाहरू विदेशिने कुरालाई नेपालको ठुलो एउटा चाहिँ नि जनशक्ति बाहिरिएको कुरामा सिङ्गो देश नै चिन्तित भएको अवस्था हो। तर हामीले यो युवा शक्ति बाहिरिने कुरालाई, नेपालीहरू चाहिँ विदेशमा गएर श्रम गर्ने कुरालाई अथवा आफ्नो क्षमतालाई तिखार्ने कुरालाई प्रदर्शन गर्ने कुराहरूलाई नेपाली समाजमा एक हिसाबले अलिकति नकारात्मक कोणबाट बढी हामीले चाहिँ यसलाई व्याख्या गरिराखेका छौँ कि अथवा हामीले यसलाई हेरिराखेका छौँ कि भन्ने मलाई लाग्छ। हामीले यसलाई दुई तिनवटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो त विदेश जानु अथवा अन्यत्र मुलुकमा गएर चाहिँ धन आर्जन गर्ने कुरा, श्रम गर्ने कुरा, आफ्नो क्षमतालाई थप उजागर गर्ने कुरा, यो आफैमा नराम्रो कुरा त पक्कै पनि होइन। तर जुन नेपालको 65-63 पछिको राजनीतिक अस्थिरता हामीले जसरी व्यवस्थामा हामीले जति परिवर्तन गऱ्यौँ, अवस्था, हाम्रो मानसिकता र नेपाली राजनीतिको नेताहरूको प्रवृत्ति र चरित्रमा जुन परिवर्तन आएन, त्यसले गर्दाखेरि स्वाभाविक रूपमा युवा जमातमा एक खालको निराशा चाहिँ देखिन्छ। तर सम्पूर्ण रूपले हामीले फेरि युवाहरूलाई चाहिँ विदेश गएको कुरामा, युवाहरू बाहिरिएको कुरालाई हामीले खालि देशको जनशक्ति सकियो गयो भन्ने मात्रै होइन। मैले विदेशमा भएका साथीहरूसँग, दाजुभाइहरूसँग कुरा गर्दाखेरि फेरि उनीहरू जब यो हाम्रो यो देश छोडेर अन्यत्र मुलुकमा गएर जसरी काम गरिरहेका छन्, ती साथीहरूको पनि भनाइ के छ भने देशमा केही गर्नुपर्ने रहेछ होइन। आखिरी यति नै दुःख हामीले नेपालमा गर्ने हो भने त्यहाँ प्रशस्त सम्भावना छ। हाम्रो आफ्नो चेत खुल्नको लागि पनि होइन, हामीले पहिलो कुरो मानसिक रूपमा मान्छे तयार हुनुको लागि पनि श्रम बजारमा चाहिँ हाम्रो नेपाली युवाहरूले त्यो अनुभव पनि लिनुपर्ने रहेछ। आज हामीले भनौँ न, जति नै जनशक्ति नेपालबाट बाहिरिँदै गरे पनि नेपालमा जुन इन्टरनेटको क्रान्तिपछि जसरी तपाईँको चाहिँ प्रविधिको क्षेत्रमा र अन्य विभिन्न क्षेत्रहरूमा जसरी एक खालको नयाँ रेभोल्युसन भइरहेछ, त्यो रेभोल्युसन सँगसँगै रोजगारीका कुराहरू पनि फेरिए। हिजो हामीले एउटा कुनै निकायमा, कुनै संस्थामा चाहिँ हामीले रोजगारीको निम्ति आवेदन दिँदै गर्दा हामीले धेरै नेताहरूलाई, यो देशका ठुला भनिएका मानिसहरूलाई हामीले भन्छुनका लागि हामीले गुहार गर्नुपर्ने परिस्थिति थियो।
थियो।
त्यो कुराहरूले गर्दा पनि युवाहरूमा एक खालको चाहिँ निराशा अथवा चाहिँ केही गर्दा पनि हुँदैन, कसैलाई भन्दा पनि हुँदैन भन्ने मानसिकता बढी हाबी भयो।
वितृष्णा, अँ अँ हो।
तर अहिले के छ भने अहिले हामीले उदाहरणको रूपमा यो पठाओ, इनड्राइभ, यो टुडल लगायत यस्ता खालका उसहरूलाई हामीले केही गर्नु पर्दैन। अहिले युवाहरू खास गरी के हो भने प्रविधिको विकास सँगसँगै प्रविधिको विकासले के गरिदिएको छ भने अहिले तपाईँले कुनै एउटा विकसित मुलुकमा जानका निम्ति कहीँ गएर के अरे आफ्नो चाहिँ नि सिप कला बेच्नका निम्ति तपाईँले कोही मान्छेलाई हार गुहार गर्नुपर्ने परिस्थिति छैन अहिले।
परेन, छैन।
किनभने हामीले आफूले चाहेको कुरा, इच्छाएको कुराहरू हामीले इन्टरनेट मार्फत आफैले सम्पर्क गरेर आफ्नो क्षमता प्रदर्शन गर्ने जुन समयमा हामी युगमा आछौँ, त्यस कारणले पनि जसरी प्रविधि र तपाईँको चाहिँ नि यो एआईको जुन जुन गतिमा चाहिँ विकास भइरहेको छ, त्यसले अहिले तपाईँको जुनसुकै तहको पनि अथवा जुनसुकै वर्गको मानिसलाई पनि त्यसले समान अवसर प्रदान गरेको छ। त्यो अवसरको पनि मान्छेले सदुपयोग गरेको हो। समाजको विकास क्रम सँगसँगै यो कुराहरू निश्चित रूपले हुने नै थियो। अब यो कुरालाई एउटा बिन्दुमा पुगेर सायद नेपाली युवा जनशक्तिहरू फर्किन्छन् होला, अथवा हामी केही युवा साथीहरूलाई, यहाँ भएका युवा साथीहरूलाई देशमै केही गर्न सकिन्छ भन्ने त्यो चाहिँ नि ऊर्जा, त्यो खालको चाहिँ नि मानसिकतामा हामी रमाउन थाल्छौँ होला जस्तो लाग्छ।
अह।
फेरि अर्को कुरा के छ भने हामी प्राकृतिक हिसाबले यति धनी हुँदाहुँदै पनि, नेपालमा यति धेरै सम्भावनाहरू हुँदाहुँदै पनि हामीले अन्य देशका युवाहरूलाई, अरू देशका चाहिँ नि विभिन्न लगानीकर्ताहरूलाई देशमा आकर्षित गर्ने होइन, यो त हामीले त अहिले त तपाईँको चाहिँ नि ग्लोबल्ली हामी त संसारको जुनसुकै कुनामा गएर पनि आफ्नो क्षमतालाई प्रदर्शन गर्न सक्ने, आफूले सकेको काम गर्न सक्ने त्यो हामी आजको त्यो युगमा छौँ। त्यस कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय स्तरका युवाहरूलाई पनि होइन, त्यहाँका चाहिँ नि तपाईँको श्रमिकहरूलाई पनि हामीले नेपालमा भित्र्याएर भए पनि काम गर्न सक्ने ल्याक चाहिँ यो राजनीतिक व्यवस्थाले, यो अहिलेको हाम्रो चाहिँ नि तपाईँको नेतृत्वले त्यो वातावरण बनाउन सक्यो भने निश्चित रूपमा गाउँमा त हामीले पहल गर्ने नै हो हाम्रो ठाउँमा होइन।
अह। हो।
त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ मेरो बुझाइमा यसरी चाहिँ हामीले यस्ता खालका प्रयासहरू गऱ्यो भने सम्भव होला भन्ने लाग्छ।
यहाँको बुझाइमा चाहिँ युवाहरू विदेशिनुलाई चाहिँ नेगेटिभ वेबाट मात्रै नहेर्नु, यो पोजिटिभ पनि हो भन्ने एउटा भनौँ न यहाँको बुझाइ। र अर्को कुरा फेरि के छ भन्दाखेरि चाहिँ युवाहरू चाहिँ आफ्नै देशभित्र चाहिँ धेरै सम्भावना भए पनि आफ्नै गाउँमा भनौँ न 20-30 रोपनी 50 रोपनी जग्गा बाँझो राखेर भए पनि विदेशिने क्रम एकदम बढिरहेको अवस्थामा चाहिँ फेरि यस्तो पनि अब आफ्नो देशभित्र चाहिँ जुन पायो त्यही काम गर्न लजाउने र बाहिर गएपछि चाहिँ जस्तो पनि काम गर्ने भनौँ न उहाँहरू चाहिँ नलजाउने टाइपको हुन्छ। यो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हामीसँग श्रमलाई सम्मान गर्ने जुन हाम्रो संस्कृतिको त्यति ज्यादा विकास भएको म पाउँदिनँ पछिल्लो समय। तर जसरी अहिले केही युवाहरूले उदाहरणीय कामहरू गरेर, कति साथीहरू त बाहिर राम्रो कमाइ हुँदाहुँदै पनि, मान्छेको निजी जीवनहरू राम्रो हुँदाहुँदै पनि आएर देशमै केही गरौँ भन्ने साथीहरूले उदाहरणीय कामहरू गरेर देखाइ पनि सकेका छन्। अब हामीले देशको सम्भावनालाई आम रूपमा हामीले नीतिगत रूपमा नै राज्यले सम्बोधन गर्ने गरी काम गर्नुपर्छ। पहिलो कुरो हामीसँग उत्पादनमूलक कार्यहरूमा युवाहरूलाई इङ्गेज गराउने कुरा, युवाहरूलाई श्रम संस्कृतिमा रमाउन सिकाउने कुरा, हामीले त्यो खालको चाहिँ नि नीतिमा चाहिँ हामीले ज्यादा चाहिँ त्यसमा हामीले फोकस गर्नुपर्छ, त्यसमा हामीले ज्यादा ध्यान दिनुपर्छ नेपाल सरकारले। र खास गरी हिजो एउटा जेनेरेसन थियो जुन जेनेरेसनले चाहिँ आफ्ना निजी सुख सुविधा र मेरो चाहिँ आवश्यकताहरू चाहिँ गौण हुन्, तर देश र समाजको आवश्यकता, देश र समाजको मुक्ति, त्यहाँको चाहिँ त्यसको चाहिँ नि सुधार क्रान्ति चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर लिन्थे, होइन? तर आजको युवाहरू चाहिँ खास गरी त्यो सङ्घर्षको चरणहरू सकियो। समाजमा सङ्घर्ष क्रान्ति हामीले त 46 48को त्योभन्दा अगाडिको राजनीतिक क्रान्तिहरू चाहिँ हामीले इतिहासमा पढ्न पाउँछौँ, सुनेका मात्रै हौँ, होइन? सायद हामी त्यति बेला भर्खर जन्मिएको थियौँ होला। तर हामीले 62 63 पछिको अवस्थालाई हामीले हेर्ने हो भने साँच्चै नै देशमा चाहिँ अहिलेको युवा शक्ति चाहिँ आफूलाई केन्द्रबिन्दुमा राखेर चाहिँ देशमा केही भएन भन्ने खालको न्यारेटिभ्सहरू चाहिँ उहाँहरूले निर्माण गरिरहेको म पाउँछु, होइन? मेरो सुख सुविधाका निम्ति राज्यले केही पनि गरेन, होइन? मैले पाउनुपर्ने सुविधाहरू पाएन, होइन? यसमा मैले अघि हजुरलाई भने यो प्रविधिको कुराले गर्दाखेरि जसरी हिजो हामीले यो टिकटक, त्यसपछि गएर इन्स्टाग्राम, फेसबुकहरू विकास नहुँदा पनि अमेरिका त्यस्तै नै थियो, बेलायत त्यस्तै नै थियो। तर जब एकाएक फेसबुक, ट्विटर, युट्युब लगायत सोसियल मिडियाहरू जसरी आयो, त्यसरी आउँदाखेरि युवाहरूले तुलनात्मक रूपमा हाम्रो देशलाई कमजोर देख्यो, हाम्रो देशमा सम्भावनाहरू देखेनन्, होइन? त्यो कुरालाई पनि अहिलेको युवाहरूले ध्यान दिनुपर्छ। हिजो एउटा क्रान्तिको युगमा थियो, त्यो बेलाका युवाहरू सबै कुरा त्याग्न तयार थिए। अहिलेका युवाहरू आफूले केही कुरा हासिल गर्न नसक्दाखेरि अथवा प्राप्तिसँग जोडेर चाहिँ देशलाई गाली गर्ने जुन प्रवृत्ति छ, त्यसमा पनि युवाहरूले विचार गर्नुपर्छ।
पक्कै पनि।
र त्यो कुरालाई हामीले सुधार्नका निम्ति चाहिँ युवाहरूलाई खास गरी हामीले देशमा लगानीको वातावरण बनाउने र त्यसपछि गएर यो देशमा जस्तो खास गरी हाम्रो जस्तो हिमालै हिमाल, पहाडै पहाड, एउटा प्राकृतिक सुन्दरता, संसारको सबैभन्दा 8वटा त अग्ला हिमालहरू छन् यहाँ। यस्तो देशलाई चाहिँ हामीले विश्व सामु कसरी चिनाउने र सँगसँगै त्यहाँभित्र आफ्नो करियर कसरी खोज्ने भन्ने कुरामा चाहिँ सम्बन्धित निकायहरू, खास गरी सरकार र युवा चाहिँ नि युवाहरूको चाहिँ नि नीति निर्माणमा काम गरिरहेका त्यो थिङ्क ट्याङ्कहरू, त्यसपछि गएर चाहिँ विज्ञहरू र देशको सबै निकायले चाहिँ त्यो कुरालाई सोच्नुपर्छ भन्ने म ठान्दछु।
पक्कै पनि। अब हामी थोरै व्यक्तिगत कुरातिर जाउँ न। जस्तो यहाँले यो विद्यार्थी नेता भएर लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आइरहनु भएको छ, तपाईँले चाहिँ के कुराले गर्दाखेरि चाहिँ यता राजनीतितिर लाग्नाले, अब भनौँ न अहिले पछिल्लो समयको युवाहरू त अघि पनि हामीले कुरा गरिसक्यौँ, म युवाहरूलाई केही ज्ञान दिन्छु अथवा युवाहरूको समस्याहरूलाई उजागर गर्नको लागि म अगाडि बढ्नुपर्छ, म लड्नुपर्छ भन्ने एउटा सोच बोकेर तपाईँ लागिरहनु भएको छ। त्यो सोच चाहिँ कहाँबाट आयो, कसरी आयो?
एउटा बालक जन्मिँदै हुर्किँदै युवक हुँदै गर्दा चाहिँ त्यो समाजको त्यो बालकले युवा अवस्थासम्म एउटा चित्र बोकेर आउँदो रहेछ। त्यो समाज कस्तो बन्ने भन्ने कुरा चाहिँ हामीले त्यो नानी बाबुहरूमा लगानी गर्ने, जो हाम्रो शिक्षा क्षेत्रले छुन नसकेको पक्ष भनेको त्यही हो जस्तो लाग्छ मलाई, होइन? र म आज राजनीतिक रूपमा छु, सामाजिक गतिविधिहरूमा सक्रिय छु भने स्वाभाविक रूपमा त्यो समाजको प्रभाव मलाई परेको छ। जुन सामाजिक विकासक्रम, त्यहाँभित्रको सानो सानो कुराहरूको चाहिँ नि जुन परिवर्तनको उभार, त्यसपछि गएर त्यहाँभित्रको चाहिँ समस्याहरू विभिन्न कारणले चाहिँ मान्छेलाई राजनीतिमा आउनलाई प्रेरित गर्ने रहेछ।
ओके।
कतिपय कुराहरू चाहिँ त मान्छे एउटा अवस्थामा पुगेर वैचारिक रूपमा मान्छे कन्भिन्स भएपछि वैचारिक रूपमा मान्छे पनि त्यसरी पनि मान्छे राजनीतिमा आउँछन् होइन।
आउँछन्। अह।
तर मेरो अलिकति अवस्था फरक थियो त्यो बेलामा। त्यो बेलामा पञ्चायतको बेला थियो, गाउँमा विकास थिएन, त्यो बेलामा शिक्षाको अवस्था अत्यन्त जर्जर थियो। त्यो बेलामा चाहिँ जसरी यो देशमा केन्द्रमा काठमाडौँमा चाहिँ शासकहरू मात्रै मोटाउने जुन प्रवृत्ति थियो, गाउँ गाउँमा पनि त्यस्ता शासकहरू थिए, गाउँ गाउँमा पनि त्यो खालको सामन्तवादको अवशेषहरू बाँकी थियो, गाउँ गाउँमा पनि दमनहरू थियो होइन, गाउँमा पनि सोझा साझा निमुखाहरूलाई हेप्ने चेप्ने कामहरू भइराखेकै हुन्थ्यो। त्यो बेलामा पनि, त्यो बेलामा हामी विद्यालय जाँदै गर्दा हाम्रो सोचमा के आउँथ्यो भने हामीले रेडियोहरू सुन्न पाउँथ्यौँ मुस्किलले त्यो बेलामा।
हो।
अनि त्यो बेलामा पनि हामीलाई होइन, हामीले यसका निम्ति आवाज उठाउनुपर्छ, परिवर्तनका निम्ति क्रान्ति गर्नुपर्छ होइन। हामीलाई नेपाली भाषा बोल्ने मान्छे गाउँमा पाहुना आउँदाखेरि हामीलाई डर लाग्थ्यो। त्यो हाम्रो फेरि कम्युनिटी कस्तो थियो भने तपाईँको त्यहाँ वल्लो घर पल्लो घर, वल्लो डाँडा पल्लो डाँडा, त्यसपछि घले तामाङ अनि दलित समुदाय, हामी तीन चाहिँ नि जाति समूहका मानिसहरूको त्यहाँ बसोबास थियो। त्यो हुँदाखेरि हामीमा कल्चरल एक्सचेन्ज, भाषा विनिमयका कुराहरू, आर्थिक रूपमा हामी हरेक हिसाबले त्यो ठाउँ चाहिँ त्यो एउटा दूरदराजमा भएको कारणले गर्दाखेरि वञ्चित थियो। त्यो बेलाको जनप्रतिनिधिहरूले चाहिँ त्यो बेलाको समस्याहरू, त्यो बेलाको चाहिँ नि दुर्दशाहरू चाहिँ राष्ट्रिय स्तरमा त्यसलाई लान सक्दैन थियो, त्यो परिस्थिति थियो। तर आज प्रविधिको कारणले गर्दाखेरि मैले आज त्यो दूरदराजबाट आएर यहाँहरूको बिचमा आएर आफ्ना कुराहरू राख्ने र यो विश्व बजार सामु पुर्याउन सक्ने जुन अहिले परिस्थिति निर्माण भएको छ, त्यो बेलाको कथा र आजको कथा ठ्याक्कै हामीले हेर्न त सक्छौँ, तर हामीले तुलना गर्न बिल्कुल मिल्दैन।
अह।
त्यस कारणले गर्दाखेरि समाजको विकासक्रम सँगसँगै अहिले हामीले दुनियाँको जुनसुकै युवासँग, यो देशका जुनसुकै वर्गका मानिसहरूसँग हामीले प्रत्यक्ष रूपमा चाहिँ संवाद गर्ने, प्रतिस्पर्धा गर्ने, आफ्ना कुराहरू राख्ने सम्मको चाहिँ युवा शक्ति, जनशक्ति चाहिँ हामीले अहिले निर्माण गरिराखेका छौँ।
युवा विद्यार्थीको कुरा गरिराख्दाखेरि चाहिँ युवा विद्यार्थीहरूको लागि काम गर्ने धेरै सङ्गठनहरू बनेको छ र विद्यार्थीहरूको समस्या जहाँको त्यहीँ छ भन्ने कुराहरू पनि अर्को पक्षबाट आउँछ। नेभी सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। जस्तो धेरैवटा सङ्घ सङ्गठनहरू केही न कुनै न कुनै पार्टीसँग आबद्ध नै रहन्छ। तपाईँहरूले के सोच्नु भएको छ, जस्तो कुनै पनि पार्टीसँग आबद्ध नरहेर स्वतन्त्र रूपमा सम्पूर्ण विद्यार्थी सङ्गठनहरू एक भएर चाहिँ विद्यार्थीको लागि लड्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने कुरा चाहिँ कतिको मनन गर्नुभएको छ अथवा यो विषयमा के सोच्नु भएको छ?
होइन, निश्चित रूपमा सकिन्छ। जस्तो हजुरको म नेपाली काङ्ग्रेसको भातृ सङ्गठन एउटा यो देशको राजनीतिक परिवर्तनका निम्ति, यो देशको राजनीतिक क्रान्तिका निम्ति ठुलो योगदान गरेको एउटा सङ्गठनमा छु। त्यो सङ्गठनको अहिले म केन्द्रीय समितिमा छु।
हजुर।
त्यो समितिमा हुँदै गर्दाखेरि झट्ट हेर्दाखेरि अथवा मान्छेले मलाई एउटा युवा राजनीतिज्ञको रूपमा, विद्यार्थी नेताको रूपमा कुनै मञ्चमा उभिँदै गर्दाखेरि म कुनै पार्टीको मान्छे देख्छु होला, म कुनै सङ्गठनको मान्छे देख्छु होला, तर हामीले गरिरहेको गतिविधिहरू, हामीले समाजलाई हेर्ने भनेको एकदमै न्युट्रल्ली समाजको जुनसुकै वर्गलाई, समाजको जुनसुकै जातका मानिसलाई, समाजको जुनसुकै तह र समाजको जुनसुकै अवस्थाका मानिसलाई पनि हामीले एउटा पहिलो रूपमा त हामीले मानवीय दृष्टिकोणबाट र समाजलाई चाहिँ नि उठाउने ध्येयका साथ हामीले चाहिँ काम गर्नुपर्छ भन्ने हो।
अह।
खासमा हामी जुनसुकै राजनीतिक दलमा आबद्ध भए पनि प्रकारान्तरले हामीले गर्ने कामहरू भनेको समाजको हितको निम्ति हो, विद्यार्थीहरूको हितको निम्ति हो। र जहाँसम्म हजुरले भन्नुभएको यो हामी विद्यार्थी सङ्गठनहरू एक हुन सक्दैनौँ भन्ने कुराहरू छ। अब यो हामीले समाजका विकृति विसङ्गति विरुद्धमा आवाज उठाउनका निम्ति हामी एकताबद्ध हुनुपर्ने आवश्यकता थियो र त्यो आवश्यकता आज पनि छ। तर सङ्घर्षको कथाहरू, सङ्घर्षको चाहिँ नि स्वरूपहरू अहिले चाहिँ बदलिएको छ। हिजो जस्तो सडकमा आएर ढुङ्गामुढा गर्ने, टायर बाल्ने, हिजोको जस्तो तोडफोड गर्ने त्यो प्रवृत्तिबाट, त्यो खालको चाहिँ नि संस्कारबाट अबको शैक्षिक आन्दोलनहरू अगाडि बढ्न सक्दैन। अब हामीले गर्ने भनेको नीतिगत सुधारहरू गर्ने हो। त्यसपछि गएर पर्टिकुलरली भौगोलिक रूपमा चाहिँ विद्यार्थीहरूको समस्या के हुन सक्दछन् अथवा हामीले भूगोल, समाज, समुदाय यो तिनवटा चिजलाई चाहिँ हामीले त्यसको सम्मिश्रणमा गएर चाहिँ शिक्षामा कहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने रहेछ भनेर हामीले एकदमै माइक्रोस्कोपिक लेभलमा गएर अध्ययन गरेर अनि हामीले त्यो व्यवहारमा त्यस्तो खालको शिक्षा चाहिँ हामीले लागू गर्नुपर्छ। अनि त्यसको माध्यमबाट मात्रै विद्यार्थी सङ्गठनहरूको सही चाहिँ नि आचरण, चरित्र चाहिँ झल्किन्छ। अन्यथा यो विद्यार्थी सङ्गठनहरू भनेको काम नलाग्ने हो, तोडफोड मात्रै गर्ने हो, शिक्षा क्षेत्रमा राजनीति गर्ने हो भन्ने छ, होइन? अब हामीले चाहिँ शिक्षा क्षेत्रमा राजनीति गरेर आफ्नो सङ्गठन बढाउने कुरा, आफ्नो चाहिँ नि साङ्गठनिक गतिविधि मात्रै गर्ने, साङ्गठनिक स्वार्थहरू मात्रै पुरा गर्ने, त्यो कुनै पनि विद्यार्थी सङ्गठनले त्यो कुरा मात्रै सोध्छ भने त्यो कुरा गलत हो। त्यस कारणले गर्दाखेरि अबको विद्यार्थी सङ्गठनहरूले निश्चित रूपमा नयाँ ढङ्गले सोच्नुपर्छ र नयाँ गतिविधिहरूलाई गरूमा चाहिँ विद्यार्थीलाई प्रोत्साहन गर्नुपर्छ। सँगसँगै आफू पनि अझ बढी परिष्कृत हुँदै जाने र समाजमा नयाँ नयाँ उदाहरणहरू पेस गर्ने, त्यसपछि गएर सङ्गठनभित्र पनि अझ सङ्गठनलाई मोर डेमोक्रेटिक कसरी बनाउन सकिन्छ त, होइन? सङ्गठनभित्रको संरचनाहरूलाई पनि कसरी बदल्ने। हामी शैक्षिक संस्थाहरू बदल्नुपर्छ भन्छ, त्यहाँका नीतिहरू बदल्नुपर्छ भन्छ, तर त्यहाँभित्रको साङ्गठनिक जुन खराबीहरू छ, साङ्गठनिक जुन जुन खालको चाहिँ नि ब्यारियर्सहरू छ, त्यो चिजहरूलाई चाहिँ कसरी चिर्ने त, एउटा सङ्गठन चाहिँ कसरी एउटा नमुना सङ्गठनको रूपमा चाहिँ देशमा कसरी चाहिँ नि स्थापित गर्ने भन्ने कुरामा पनि विद्यार्थी सङ्गठनहरू बिचमा एउटा प्रतिस्पर्धा हुनुपर्छ भन्ने ठान्दछु म।
पक्कै पनि डेभिड चाहिँ अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। शिक्षा क्षेत्रलाई चाहिँ राम्रो बनाउने हो भने चाहिँ धेरै कुरालाई पहिल्याउनुपर्छ। जस्तो यहाँले एकदमै नजिक भएर काम विद्यार्थीहरूसँग काम गरिराख्दाखेरि चाहिँ केही न केही कुराहरू त पोइन्ट आउट गर्नुभयो होला, यो चाहिँ एकदम मेन पोइन्ट हो भन्ने त्यो एकदम छोटोमा केही पोइन्टहरू छ?
विद्यार्थीको समस्या हामीले यो शिक्षा क्षेत्र, समाज, राजनीति र देशको विकास यो एकदमै गहन विषय भएको हुनाले हामीले बुँदागत रूपमा यो कुराहरूलाई यो यो गर्नुपर्छ भनेर दुईवटा बुँदामा हामीले टुङ्ग्याउँदाखेरि अन्याय हुन्छ। हामीसँग समय पनि पर्याप्त भएन। हामी अन्य डिस्कसनहरूमा, डिस्कोर्सहरूमा यो कुराहरू उठाउने नै छौँ। यद्यपि आजको शिक्षा र हिजोको शिक्षालाई तुलनात्मक रूपमा मैले यहाँको बिचमा अघि पनि राखेँ। आज जसरी कोही मान्छेले जन्मदै मान्छे अवसरको बिचमा जन्मन्छ, कोही मान्छेले जीवनभरि सङ्घर्षरत रहँदा पनि, जिन्दगीभरि सङ्घर्ष गर्दा पनि मान्छेले अवसर प्राप्त गर्दैन। महत्त्वपूर्ण कुरा भनेको अवसर हो। अवसर समान ढङ्गले वितरण गरिनुपर्छ। समतामूलक ढङ्गबाट चाहिँ नि समाजमा चाहिँ नि अवसरहरूको चाहिँ नि वितरण गर्नुपर्छ भन्ने कुरामा हामी अडिग छौँ। नेपाल विद्यार्थी सङ्घले पनि त्यही भन्छ। हाम्रो समाजमा अवसर महत्त्वपूर्ण कुरा हो। आज तपाईँ जो कसैलाई पनि हामीले एउटा जिम्मेवारी दिने हो भने, एउटा अवसर हामीले उहाँहरूलाई दिने हो भने निश्चित रूपमा उसले गर्न सक्छ कि सक्दैन, समाजलाई योगदान दिन सक्छ कि सक्दैन भन्ने कुरा त्यति बेला मात्र थाहा हुन्छ। त्यति बेला मात्रै उहाँहरूको क्षमतालाई हामीले जाँच गर्न सक्छौँ। अन्यथा यो समुदायको मान्छे, यो ठाउँको मान्छे, यो चाहिँ नि जातको मान्छे, यो वर्गको मान्छे भनेर हामीले ती मान्छेहरूलाई अवसरबाट सधैँ वञ्चित गरायौँ भने अथवा त्यो अवसरभन्दा पर राखिदियौँ भने समाजमा यस्ता खालका चाहिँ नि स्वस्फूर्त रूपमा आउने जुन क्षमताहरू छ, जुन ट्यालेन्टहरू छ, त्यो चिजहरूलाई चाहिँ हामीले समाजमा चाहिँ नि प्रफुष्टित गर्न अत्यन्त गाह्रो हुन्छ भन्ने छ।
गर्न अलिक गाह्रो नै हुन्छ। हस् त, कार्यक्रममा आइदिनु भयो यहाँलाई thank you so much. दर्शकवृन्द, आजको कार्यक्रममा हामीले युवा नेता, विद्यार्थी नेता डेभिड घलेसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।